डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि विश्व ब्याङ्कबाट प्रस्तावित 50 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण लिने सम्बन्धमा सैद्धान्तिक सहमति दिने र सो ऋणसँग सम्बन्धित वित्तीय सम्झौता लगायतका दस्तावेजहरूलाई अन्तिम रूप दिन नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा सरोकारवाला निकायका प्रतिनिधिहरू रहने गरी वार्ता टोली गठन गर्ने निर्णय भएको छ। 2. सम्पत्ति शुद्धिकरण निवारण पहिलो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 3. मिति 2082 पुस 22 गते थाइल्यान्डको ब्याङ्ककमा हुने International Cooperation Review Group Asia Pacific Joint ग्रुपसँग नेपाली प्रतिनिधिमण्डलको फेस टु फेस मिटिङमा सहभागी हुन नेपाल राष्ट्र ब्याङ्कका गभर्नर नेतृत्वको नेपाली प्रतिनिधिमण्डल गठन गर्ने निर्णय भएको छ। 4. प्रत्येक वर्षको पुस 15लाई राष्ट्रिय च्याउ दिवसको रूपमा मनाउने निर्णय भएको छ। 5. नेपालमा भिजा नियमित नगरी बसोबास गर्दै आएका 15 जना विदेशी नागरिकहरूले प्रचलित कानुनअनुसार नेपालबाट प्रस्थान हुने मितिसम्म बुझाउनु पर्ने विलम्ब शुल्क र जरिवाना बापतको दस्तुर मिनाहा गरी नेपालबाट प्रस्थान गराउने निर्णय भएको छ। 6. गृह मन्त्रालय अन्तर्गतका निकायहरूको सङ्गठन संरचना र दरबन्दी तेरिज स्वीकृत गर्ने निर्णय भएको छ। 7. नेपाली सेनातर्फ 3 जना सहायक रथीलाई उपरथी दर्जामा एवं 4 जना प्रमुख सेनानीलाई महासेनानी दर्जामा बढुवा गर्ने, 4 जना सहायक रथीको सरुवा गर्ने र 1 जना उपरथीको भारत भ्रमण स्वीकृत गर्ने निर्णय भएको छ। 8. वैदेशिक रोजगारीको सिलसिलामा इराक गई त्यहाँको आधिकारिक भिजा प्राप्त गरेका नेपाली नागरिकहरूलाई तोकिए बमोजिम श्रम स्वीकृति दिन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 9. सहरी विकास मन्त्रालय अन्तर्गत विशेष भवन निर्माण आयोजना समन्वय कार्यालय बबरमहलमा कार्यरत लेखापाललाई कडा रोग लागेकाले प्रचलित कानुन बमोजिम थप आर्थिक सहायता उपलब्ध गराउन स्वीकृति दिने निर्णय भएको छ। 10. नेपाल र भारत सरकारबीच हुने स्वास्थ्य र औषधि क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी Memorandum of Understanding between the Ministry of Health and Population of Government of Nepal and the Ministry of Health and Family Welfare of the Government of the Republic of India on cooperation in the field of health and medicine विषयक परिमार्जित समझदारी पत्र स्वीकृत गर्ने निर्णय भएको छ। नेपाल सरकार मन्त्रिपरिषदको यो 11। नेपाल सरकार मन्त्रिपरिषदको 2082 6/5 को निर्णय बमोजिम सम्वत 2082 साल भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा भएको सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानको क्षतिको मूल्याङ्कन लस एन्ड ड्यामेज एसेसमेन्ट गर्न र सार्वजनिक संरचनाको पुनर्निर्माण योजना रिकन्स्ट्रक्सन प्लान तयार गर्न राष्ट्रिय योजना आयोगका सचिवको संयोजकत्वमा गठित समितिले पेश गरेको प्रतिवेदन कार्यान्वयन गर्न आवश्यक व्यवस्था मिलाउने निर्णय भएको छ। 12. मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय मधेस प्रदेशको प्रमुख सचिव पदमा सहसचिव श्री कमल प्रसाद भट्टराईलाई कायम मुकायम मुकर्रर गर्ने निर्णय भएको छ। 13. उपमहालेखा परीक्षक श्री इन्द्रप्रसाद आचार्य उमेर हदको कारण 2082 पुस 9 गतेदेखि अनिवार्य अवकाश हुने हुँदा उहाँलाई अवकाशको जानकारी दिने निर्णय भएको छ। पत्रकार साथीहरू, अब म नेपाल सरकार मन्त्रिपरिषदको 2082 साल पुस 21 गतेका निर्णयहरू यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। 1. थाइल्यान्डमा आयोजना हुने Governance and Anti Corruption Methods and Tool Behind the Effective Corruption Education Strategy विषयक तालिम कार्यक्रमको समापन सत्रमा 2082 माघ 8 गतेदेखि 13 गतेसम्म सहभागी हुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त डाक्टर हरि पौडेललाई स्वीकृति दिने निर्णय भएको छ। 2. राज्यकोषबाट लगानी भएका प्रतिष्ठान, बोर्ड, समिति तथा सार्वजनिक संस्थान लगायतका निकायका पदाधिकारीको पारिश्रमिक तथा सेवा सुविधामा एकरूपता कायम गर्ने सम्बन्धी सुझाव कार्यदलबाट पेश भएको प्रतिवेदन कार्यान्वयनको लागि अर्थ मन्त्रालयले आवश्यक व्यवस्था मिलाउने निर्णय भएको छ। 3. 2082 पुस 29 र 30 गते बङ्गलादेशको ढाकामा आयोजना हुने नेपाल बङ्गलादेश वाणिज्य सचिव स्तरको 8औं बैठकमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नेतृत्वको नेपाली प्रतिनिधिमण्डललाई स्वीकृति दिने निर्णय भएको छ। 4.
नेपाल प्रहरीको सङ्गठन संरचना तथा दरबन्दी तेरिज स्वीकृत गर्ने निर्णय भएको छ। 5. राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक पदमा अनुसन्धान निर्देशक ओमबहादुर खड्कालाई बढुवा गर्ने निर्णय भएको छ। 6. नेपाल सरकारको तर्फबाट ऐक्यबद्धता स्वरूप एक पटकका लागि आइओएम रेजिलियन्स फन्डमा 10,000 अमेरिकी डलर आर्थिक सहयोग गर्ने निर्णय भएको छ। 7. समस्याग्रस्त सहकारी संस्था वा सङ्घको व्यवस्थापन समितिका सदस्य श्री महेश प्रसाद काफ्लेको राजीनामा स्वीकृत गर्ने र सोही समितिको रिक्त सदस्य पदमा श्री कुलप्रसाद नेउपानेलाई मनोनयन गर्ने निर्णय भएको छ। 8. 2082 माघ 3 गते संयुक्त राज्य अमेरिकामा आयोजना हुने Role of NRNA Youth in Development of Nepal Post Gen Z Revolution सम्बन्धी कार्यक्रममा सहभागी हुन माननीय युवा तथा खेलकुद मन्त्रीलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 9. राष्ट्रिय युवा परिषदको उपाध्यक्ष नियुक्तिका लागि सिफारिस गर्न युवा तथा खेलकुद मन्त्रालयका सचिवको अध्यक्षतामा श्री मिलन कुमार सरदार थारू र श्री अस्मिता ढुङ्गाना विज्ञ सदस्य रहेको समिति गठन गर्ने निर्णय भएको छ। 10. United Nations Interim Security Force for Abyei Mission अबेईमा को फोर्स कमान्डर एफसीको पदमा कार्यरत रहन नेपाली सेनाका रथी गणेश कुमार श्रेष्ठलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 11. नेपाली सेना सैनिक साधारण सेवाका दुईजना महासेनानीलाई सोही सेवाको सहायक रथी दर्जामा र चारजना प्रमुख सेनानीहरूलाई महासेनानी दर्जामा बढुवा गर्ने निर्णय भएको छ। 12. 2082 माघ 12 र 13 गते साउदी अरेबियाको रियादमा आयोजना हुने Ministerial Round Table of the Global Labour Market Conference 2026मा सहभागी हुन माननीय श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 13. नेपाल प्रशासन सेवा गठन समूह तथा श्रेणी विभाजन र नियुक्ति नियमहरू 2050को अनुसूची संशोधन गर्ने निर्णय भएको छ। 14. महालेखा परीक्षकको कार्यालय र अन्तर्गतका निकायहरूको सङ्गठन संरचना र दरबन्दी तेरिज स्वीकृत गर्ने निर्णय भएको छ। 15. जेन्जी शहीद परिवारको लागि कल्याणकारी कार्यक्रम सञ्चालन गर्ने गरी जेन्जी शहीद परिवार कल्याणकारी समाजलाई अनुदान उपलब्ध गराउने निर्णय भएको छ। 16. नेपाल सरकार र ओमान सरकार बीच हुने समझदारी पत्र स्वीकृत गर्ने निर्णय भएको छ। 17. नेपाल सरकार र इजरायल सरकार बीच श्रम सम्झौता स्वीकृत गर्ने निर्णय भएको छ। 18. नेपाल सरकार र Emergent Force Finance Accelerator Inc बीच Emission Reduction Purchase Agreement ERPA स्वीकृत गर्ने निर्णय भएको छ। 19. पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 20. वन तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 21. नेपाल लेखा परीक्षण सेवा समूहीकरणको राजपत्राङ्कित विशिष्ट श्रेणीको उपमहालेखा परीक्षक पदमा श्री घनश्याम पराजुलीलाई बढुवा गर्ने निर्णय भएको छ। र 22. नायब महान्यायाधिवक्ता श्री सूर्यराज दाहालले उमेर हदको कारणबाट मिति 2082 9 महिना 22 गतेदेखि अनिवार्य अवकाश प्राप्त गर्नुहुने हुँदा उहाँलाई अवकाशको जानकारी दिने निर्णय भएको छ।